नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधन प्रस्तावको विरोधमा जारी आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। सो पार्टीको आज बसेको स्थायी समिति बैठकले संशोधन प्रस्ताव विरुद्धको आन्दोलनलाई देशव्यापी रूपमा सञ्चालन गर्ने निर्णय गरेको हो। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको बैठकपछि पार्टीका उपाध्यक्ष वामदेव गौतमले संशोधन प्रस्ताव विरुद्ध देशव्यापी रूपमा आन्दोलन सुरु गर्ने निर्णय गरेको जानकारी दिनुभयो। संशोधन प्रस्तावको स्वागत गर्दै भारतले जारी गरेको विज्ञप्तिमा एमाले आपत्ति जनाएको छ। पार्टी प्रवक्ता समेत रहेका एमाले सचिव योगेश भट्टराईले संविधानको मुख्य पक्षलाई स्वागत नगर्ने र सहायक विषयमा वक्तव्य दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताउनुभयो। एमाले बैठकले आगामी दिनमा यस्ता काम नगर्न छिमेकी मुलुक र अन्तर्राष्ट्रिय समुदायसँग अपील गरेको छ। भट्टराईले संशोधन प्रस्तावको विरुद्धमा सिंगो पार्टी एक दिका भएको उल्लेख गर्नुभयो। संसदको चौथो ठूलो शक्ति राप्रपाले नयाँ समझदारी र सहमतिको वातावरण कायम गरेर मात्र संविधान संशोधन विधेयकलाई अघि बढाउन सरकारसँग माग गरेको छ। संशोधन प्रस्तावप्रति मधेसी मोर्चा समेत असन्तुष्ट रहेको र प्रदेश नम्बर 5 का जनता आन्दोलनमा उत्रिएको भन्दै राप्रपाले विधेयकलाई यस्ता स्थितिमा राखेर सम्बद्ध पक्षबीच नयाँ सिराबाट सहमति खोज्न आग्रह समेत गरेको छ। सो पार्टीको आज बसेको कार्य सम्पादन समितिको बैठकले संशोधनका निमित्त दर्ता भएको विधेयक एमाले संसदमा प्रस्तुत गर्न नदिनु अनुचित भएको ठहर समेत गरेको छ। चुनाव सम्पन्न गर्न मधेस केन्द्रित दल एवं विभिन्न समूहले उठाएका माग सम्बोधन गर्नु आवश्यक रहेको भन्दै राप्रपाले संसद अवरुद्ध गर्नु प्रजातन्त्र र विधिको शासनको मान्यता विपरीत भएको बताएको छ। संसदमा छलफल गर्न पाउने अधिकार निषेध गर्दा अतिवादी प्रवृत्ति र शक्ति हाबी हुने भन्दै उसले सत्तारूढ दल भए पनि विधेयक निर्माण प्रक्रियामा छलफल नगरेकोमा आपत्ति जनाएको छ। राप्रपाले मुलुक गम्भीर अवस्थामा रहेको भन्दै यसबाट पार पाउन सबै राजनैतिक दललाई आग्रह समेत गरेको छ। मुगुको खामाले गाविस 9 चाकपाडी गाउँमा आज दिउँसो आगलागी हुँदा नाबालिकाको मृत्यु भएको छ। आगलागीमा परेर 1.5 वर्षीय दिलमाया बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीबाट 4 घर जलेर नष्ट भएका छन्। स्थानीय शिवराज बुढा, सौमती बुढा, रङ्गलाल बुढा र बिरी बुढाको घर जलेर नष्ट भएको हो। करिब 43 घर रहेको चाकपाडी गाउँमा अधिकांश स्थानीय काम गर्न खेतमा गएको समयमा आगलागी भएको प्रहरी नायब उपरीक्षक शारदा प्रसाद चौधरीले जानकारी दिनुभयो। आगलागीको कारण भने खुल्न सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 8 रुपैयाँले घटाएको छ। मूल्य घटेसँगै हवाई इन्धनको मूल्य प्रति लिटर 86 रुपैयाँ पुगेको छ। घटेको मूल्य आज राति 12 बजेबाट लागू हुने निगमका प्रवक्ता भानुभक्त खनालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएसँगै स्थानीय बजार पनि प्रभावित भएको छ। डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। नेपाल खाद्य संस्थान डोल्पाको गोदाममा चामलको अभाव भएको छ। खाद्यान्न ढुवानी ठेक्का लिएको ठेकेदारले चामल ढुवानी नगर्दा गोदाममा चामलको अभाव भएको हो। सदरमुकाम स्थित दुनै गोदाममा 206 र जुफाल गोदाममा 660 क्विन्टल चामल मात्र स्टक रहेको नेपाल खाद्य संस्थान शाखा कार्यालय डोल्पाका प्रमुख हरिप्रसाद जोशीले जानकारी दिनुभयो। उहाँका अनुसार सर्मी, लिकु, काउ र काई गाउँ स्थित खाद्य डिपोहरूमा चामलको स्टक न्यून मात्र रहेको छ। गोदाममा स्टक नहुँदा दुनै, रह, फोक्सुन्दो, लावण, सरहातार लगायत गाविसमा चामलको अभाव भएको हो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज दाई बिदा दिनुहोस्। नमस्कार।